हामीलाई मार्जिनल प्रोडक्टिभिटी अफ क्यापिटल क्वेसनले मागे पनि नमागे पनि यो निकाल्नै पर्यो। एक। दोस्रो, मार्जिनल प्रोडक्टिभिटी अफ लेबर नमागे पनि यो निकाल्नै पर्यो। अब यो दुईटा निकालेपछि एक्सपान्सन पाथ हुन्छ, त्यो पनि निकाल्नै पर्छ। क्वेसनले मागे पनि नमागे पनि एक्सपान्सन पाथ पनि हामीलाई चाहिन्छ। एक्सपान्सन पाथ जसलाई हामी के भन्छौँ? इक्विलिब्रियम फर कन्डिसन भन्छौँ। यो भने के हो? MPK divide by MPL equals to R by W। यति निकाल्ने इक्वेसन बनेपछि अनि बल्ल क्वेसनले दिने दुईटा अप्सन हो, एउटा टोटल कस्टबाट निकाल भन्छ, अर्को युनिटबाट निकाल भन्छ। सक्यो, यति चाहिँ निकाल्नु पर्यो। यो नमागे पनि निकाल्ने, यो नमागे पनि निकाल्ने, एक्सपान्सन पाथ नमागे पनि निकाल्ने। अनि त्यसपछि बल्ल क्वेसनले कि त टोटल कस्ट दिन्छ कि त आउटपुट दिन्छ। अनि त्यहाँबाट हामीले पी क्यू अनि टोटल प्रफिट निकाल्ने हो क्या, रेभिन्यू निकाल्ने। डेरिभेसन थाहा छँदैछ, यो पार्सियल डेरिभेसन हो। क्यापिटलको डेरिभेसन निकाल्यो भने एनलाई कन्सट्यान्ट राख्ने, लेबरको डेरिभेसन निकाल्यो भने के गर्ने? क्यापिटललाई कन्सट्यान्ट राख्ने। एउटा क्वेसन छ अलिकति झुक्याउँदो पाराको, हेर्नुहोस् त, Page number 111, 2022 April, page number 111, page number 111, 2022 को अप्रिलको ब्याक। यहाँ अलिकति झुक्याएको छ मैले लेखाएको भन्दा, अप्रिलको ब्याक, अप्रिलको ब्याक। ल, 2022, 2022 अप्रिलको ब्याक। अब क्वेसन के भनेको छ? A production firm found its production function भनेको छ। क्यू देखि छ प्रोडक्सन फङ्सन भनेर हजुरलाई क्यू दियो। क्यू भनेको 100 एलको पावर 0.5, के को पावर 0.5। अनि पावर 0.5 भनेको 1/2 थाहा छ कि छैन? पावर 0.5 भनेको के हो? 1/2। 100 एलको पावर 1/2, के को पावर के हो? 1/2। 0.5 भनेर 1/2 भन्नु के हो? एउटै हो। त्यसपछि भनेको छ market has set up the price of labour. Price of labour भनिदिएको छ। Price of labour, price of labour. उता के दिएको थियो? वेज रेट दिएको थियो। प्राइस अफ लेबर र वेज रेट भनेको डब्लु हो। प्राइस अफ लेबर भनेको के हो? डब्लु। प्राइस अफ लेबर भनेको कति हो? डब्लु, 40। त्यसपछि price of capital, price of capital, price of capital भन्नु र रेट अफ इन्ट्रेस्ट भन्नु एउटै हो। प्राइस अफ क्यापिटल भन्नु र रेट अफ इन्ट्रेस्ट भन्नु के हो? एउटै हो। सक्यो त, ख्याल गर्नु होला है। प्राइस अफ लेबर भन्नु र वेज रेट, कि लेबर भनेको वेज हो नि त, वेजेस ज्याला, अनि प्राइस अफ क्यापिटल भनेको के हो? रेट। ल, क्यापिटलको आरसँग हुन्छ भने लेबरको वेजसँग हुन्छ, यति नै हो। अब मैले क्वेसन पढिनँ है, मैले तपाईँलाई के सिकाएको थिएँ? मार्जिनल क्यापिटलको पार्सियल डेरिभेसन निकाल्नै पर्यो, लेबरको पार्सियल डेरिभेसन निकाल्नु। ल, मैले पढिनँ, हटाउँछु। मलाई के थाहा छ? We have, अब मागेको छ भने त त्यही हुन्छ फेरि एन्सर, मागेको छैन भने फेरि निकाल्नु पर्यो। क्वेसनले के भन्यो? Find the expansion path. सिधै उसले एक्सपान्सन पाथ माग्यो भनेको क्या उतो क्यापिटलको डेरिभेटिभ मागेन, लेबरको डेरिभेटिभ मागेन, उसले एक्सपान्सन पाथ माग्यो। अब डाइरेक्ट एक्सपान्सन पाथ त आउँदैन नि त। एक्सपान्सन पाथ भन्दा पहिला हामीलाई के चाहिन्छ? क्यापिटल र लेबरको डेरिभेटिभ चाहिन्छ। लेख्नुहोस्, MPK equals to dQ divide by dK equals to D by dK। अब क्यू को भ्यालु हाल्नुहोस् त माथिको, क्यू को भ्यालु कति छ? 100 एल को पावर 1/2, के को पावर 1/2। 3 दिनदेखि त यही गरिरहेको छु। अब यसको डेरिभेसन भन्नुहोस् त कति हुन्छ? 100को 100। अब एल 1/2 जस्ता त्यस्तै, किन भन्दा क्यापिटल निकाल्दैछु नि त, क्यापिटल निकाल्दा लेबरलाई चलाउनु हुँदैन, लेबर 1/2 जस्ताको त्यस्तै, लेबर 1/2 जस्ताको त्यस्तै इन्टु। अब क्यापिटलको डेरिभेसन गर्दा त पावर मल्टिप्लाईमा आउँछ, यो 1/2 केमा आयो? मल्टिप्लाईमा आयो इन्टु। अब के जस्ताको त्यस्तै, अनि पावरबाट -1 घटाउने, पावरबाट के घटाउने? -1 घटाउने, पावरबाट -1 घटाउने। पावर भनेको हजुर के थियो? 1/2 पावर थियो, -1 गर्नुहोस्। अब यो 2ले 100लाई काट्दाखेरि 50 आउँछ, 50 एल 1/2। अनि के 1/2बाट -1 गर्दाखेरि -1/2 आउँछ। अनि यो भनेको के हो? माइनस भएको तल आउँछ, भनेको 50 एल बाई के को होल पावर 1/2 छ। क्यापिटलमा के तल हुन्छ, लेबरमा एल तल हुन्छ, त्यति नै हो फरक। क्यापिटलमा के तल, लेबरमा एल तल।
यो नमागे पनि निकाल्नुपर्छ। यो ननिकालिकन हामी अगाडि बढ्न मिल्दैन क्या। क्यापिटलको डेरिभेसन र लेबरको डेरिभेसन नगरिकन त अगाडि बढ्नै मिल्दैन क्या। यो गर्नै पर्यो। क्यापिटलको पहिला डेरिभेसन निकाल्ने, बर्बाद हुन्छ त।
किन?
अब यहाँ सुन, हामीले डेरिभेसन दुईटाको निकाल्नुपर्छ, एउटा क्यापिटलको डेरिभेसन निकाल्नुपर्छ, अर्को लेबरको। अब क्यापिटल भनेको के हो क्या, अनि यो dQ by dK equals to यो सारियो। अब सुन, क्यापिटलको डेरिभेसन निकाल्दा लेबरलाई नचलाउने, लेबरलाई नचलाउने है। क्यापिटलको डेरिभेसन गर्दाखेरि लेबरलाई नचलाउने भनेको 100 जस्ताको त्यस्तै, लेबर 1/2 जस्ताको त्यस्तै। अब यो जसको डेरिभेसन निकालिन्छ यसको रुल्स के हो त भन्दा पावरलाई मल्टिप्लाईमा ल्याउने। यो 1/2 जुन छ नि, पावर केमा आयो? मल्टिप्लाईमा। अनि के जस्ताको त्यस्तै, अनि पावरबाट -1 घटाउने, 1/2 -1, ठिक छ। अब यो 2ले 100लाई काट्दा 50 आयो, एल 1/2 जस्ताको त्यस्तै। अब 1/2बाट -1 घटाउँदाखेरि -1/2 आयो हो। अब यो माइनसलाई प्लस ल्याउनको लागि के हुन्छ, जसको पावर माइनस छ त्यो तल आउँछ क्या, एल 1/2 माथि, के 1/2 तल। अब अर्को बुझिहाल्छु यहाँ
sir.
MPL dQ by dL। अब क्यूको भ्यालु हाल्नुहोस्, क्यूको भ्यालु के थियो त्यही 100 100, एलको पावर 1/2, क्यूको पावर 1/2, सुरुमा एल छ, एलको पावर 1/2, क्यूको पावर 1/2। अब यहाँ हेरे बिन्ता हेर, अब अघि हामीले क्यापिटलको डेरिभेटिभ निकाल्यौँ, अब एलको भनेको अब जसको डेरिभेसन निकालिन्छ त्यसलाई मात्र चलाउने, अब क्यापिटललाई नचलाउने है। यहाँ 100को 100, अब यो लेबरलाई चलाए, यसको डेरिभेसन त गर्नु पऱ्यो नि त, यो पावरलाई अगाडि ल्याए इन्टु 1/2, लेबरलाई जस्ता त्यस्तै राख। अब यो पावरबाट -1 घटा, 1/2 -1 इन्टु यो क्यापिटललाई नचलाए, किन भन्दा क्यापिटल के हुन्छ, कन्सट्यान्ट हुन्छ, भयो। क्यापिटलको डेरिभेसन गऱ्यो भने लेबरलाई नचलाउने, लेबरको डेरिभेसन गऱ्यो भने क्यापिटललाई नचलाउने, अनि जसको डेरिभेसन गरिन्छ पावर मल्टिप्लाईमा ल्याउने अनि पावर -1 गर्ने है। अब यहाँ कति आयो, त्यो यो 2बाट 100 कट्यो 50, अनि यो एल -1/2 अनि के 1/2, अनि जुन माइनसमा छ त्यो तल आउँछ, एल माइनसमा छ तल आउँछ, एल के माथि हुन्छ, के बाई एल 1/2 सक्यो। यसलाई भन्छ मार्जिनल प्रोडक्टिभिटी अफ क्यापिटल र लेबर भन्छ, सक्यो। यो मागेको छैन अहिले क्वेसनमा, अहिले चाहिँ मागेको छैन।
सर, मागे नमागे पनि निकाल्नुपर्छ भन्नुभयो होइन?
हजुर,
मागे पनि नमागे पनि यो त क्यालकुलेसन गर्नु।
मागे पनि निकाल्नु नमागे पनि निकाल्नु, यो ननिकालिकन त अगाडि बढ्नै मिल्दैन क्या। यो त मेन बेसै हो। क्यापिटल र लेबरको डेरिभेसन नगरिकन त एक्सपान्सन पाथै हुँदैन, एक्सपान्सन पाथ भएन भने केही पनि हुँदैन। यो त निकाल्नै पर्छ क्या, माग्नै पर्दैन, यो नमागे पनि निकाल्ने हो, मागे पनि निकाल्ने हो। ल अब भनेको छ तपाईँलाई क्वेसनले एक्सपान्सन पाथ भनेको छ, हेर्नुहोस्, फाइन्ड the expansion path भनेको छ, लेख्नुहोस् एक्सपान्सन पाथ, फर्स्टको answer for expansion path, for expansion path, यसलाई हामी इक्विलिब्रियम पनि भन्छौँ, फर एक्सपान्सन पाथ। अब यसको फर्मुला हाल्नुहोस्, MPK divide by MPL R divide by W, or क्यापिटलको अब कति आएको राख अघि 50 50 एल बाई के को पावर 1/2, यसको थियो 50 के बाई एल को power 1/2 equals to R भनेको तिमीहरूको कति थियो, आर भनेको 50। एकचोटि हेरौँ, आर भनेको 50, डब्लु भनेको 40, आर भनेको 50, डब्लु भनेको 40 है। यहाँ हेरौँ, अब यो 50 यो 50 कट्यो, ठिक छ, यो 50 यो 50 के भयो, कट्यो। अब यो एल बाई के जुन छ नि, माथि जे छ त्यही हुन्छ है, माथि जे छ त्यही हुन्छ। माथि के छ अहिले एल बाई के, अब त्यही हुने भयो, L by K equals to यो 0 यो 0 कट्यो, 5/4। माथि जे छ त्यही हुन्छ, नआत्तिनु है। माथि के बाई एल छ भने के बाई एल नै हुन्छ, एल बाई के छ भने एल बाई के नै हुन्छ है। अब यसको इक्वेसन के हुने भयो, L equals to 5K by 4। यसलाई भन्छ एक्सपान्सन पाथ, यही हो एन्सर, सक्यो। यसलाई भन्छ expansion path, L equals to 5K by 4। यसलाई इक्वेसन 1 मान्दा पनि होला, इक्वेसन 1 एक्सपान्सन पाथ यही।
कुरो बुझ्नु, जहिले हुने यही हो क्या। पहिलो स्टेपमा डेरिभेसन, दोस्रो। ल अब के भनेको छ सेकेन्डमा पढ त, ठिक छ। सेकेन्डले अब तपाईँलाई दिने भनेको यस्तो, कि त टोटल कस्ट दिन्छ कि त युनिट दिन्छ। के दिएको छ हेर्नुहोस्, Determine optimal employment of two inputs भनेको छ एन्ड आउटपुट भनेको माथि कति दिएको छ तपाईँलाई? फाइन्ड the investment भनेको, इन्भेस्टमेन्ट भनेको कस्ट हो। तपाईँलाई कस्ट कति दिएको छ? माथि नै दिएको रहेछ टोटल कस्ट, मैले सार्न बिर्सेको छु। इन्भेस्टमेन्ट भनेको कस्ट हो। टोटल कस्ट 1000 हुँदा, टोटल कस्ट 1000 हुँदाखेरि तपाईँको के निकाल्नु पर्यो सेकेन्डमा? Optimal employment of two inputs, output and profit सबै निकाल भनेको छ है। केएल सबै निकाल भनेको छ। अब भन्नुहोस् टोटल कस्टको फर्मुला के हो? टोटल कस्टको फर्मुला के थियो? WL plus RK, WL plus RK. अब हेर्नुहोस् टोटल कस्ट भनेको 1000 हो, हिजो पनि गरेको थिएँ। अब डब्लु भनेको तपाईँको कति छ? डब्लु 40, डब्लु भनेको 40, एल अहिले जस्ता त्यस्तै राखौँ, आर भनेको 50, नानी रोकेको रहेछ है। ल अब यहाँ हेर्नुहोस्, यहाँसम्म भयो। अब यो एलको भ्यालु यहाँ हेर्नुहोस् त, एलको भ्यालु 5K by 4 छ होइन त, 1000 5K by 4 plus 50K, ठिक छ। अब यहाँ हेर्नुहोस् 1000को 1000, यसले यसलाई काट्दाखेरि 10 आउँछ, 10 पञ्चै 50, 50K plus 50K गर्दाखेरि कति भयो? एन्सर त आइ त हाल्यो 100K। ल यहाँबाट के आयो एन्सर? 1000 डिभाइड बाई 10 कति आयो निकाल्नुहोस्, ए 100, कति आयो? 10 युनिट्स। कति आयो? 10 युनिट्स। के को एन्सर? अब यसलाई पुट गर्नुहोस्।
सर यो
प्राइस दिनु पर्थ्यो, प्राइस दिएन उसले। प्राइस दिनको टोटल प्रफिट निकाल्नको लागि प्राइस दिने हो, दिएन भने 1 मानेर गरिदिने हो। प्राइस दिनु पर्यो।
वान माने।
Putting the value of K in equation 1. अब यहाँ हाल, अघिकोमा हाल 5K by 4, 5K by 4, 5K by 4, 5 into 10 divide by 4 कति आयो गर्नु त?
12.5।
12.5। ल एल पनि आयो, के पनि आयो।
केमा सर ठ्याक्कै एन्सर उल्टो देखा क्या हेर्नु न, ओल्ड is उल्टो देखा जस्तो लाग्यो।
ठिक छ, भयो, त्यो मतलब भएन हाम्रो, ठिक छ, यही नै हो। त्यो एन्सर के गर्नु मैले गरेँ, आउने नि यही हो। अब एन्सर किन चाहियो तिमीलाई? गर्दा यही आउँछ अनि के अर्को आउँछ भने गर। ल अब के भनेको छ निकाल्नलाई क्वेसनले के आयो? Determine the optimal employment two inputs भनेर आयो। अब हामीलाई चाहिँ आउटपुट, आउटपुट भनेको के हो? Output Q equals to 100 के थियो? 100 रुट एल के भनौँ न, अथवा 1/2 जे गर्दा नि भयो। 100 L 1/2 K 1/2। ल भ्यालु राख, 100 भनेको 100, एल भनेको कति थियो? 10देखि एल 12.5 थियो होला, पावर 1/2, के भनेको 10को पावर 1/2। ल गर, यो भनेको के भयो?
सर 100 अनि अन्डर रुट केएल राख्नु मिल्दैन हिजो? त्यस्तै गर्नुभएको
हुन्छ, मिल्छ, मिल्छ, अन्डर रुट राख्दा मिल्छ, केएल पाइयो। अब अहिले यही छ, पाइयो, त्यो पनि पाइयो। कति आयो?
आउटपुट निकाल्नुहोस्। त्यहाँ अलिकति मिस्टेक भयो, एन्सर नमिलेको। नानी रो र ठेरे ढुक्क दिएर टुट्टो छ। कति आयो निकाल्नुहोस् त। होइन, यो आएन एन्सर, क्यालकुलेटर दबाउँदा आएन।
सर।
युनिट्स। अब यहाँनिर प्राइस दिएको छैन, त्यही भएर प्रफिट निकाल्नु पर्दैन, छोड्दै यतिकै भयो। प्रफिट निकाल्नको लागि प्राइस दिनुपर्छ अथवा तिमीले प्राइस पर युनिट 1 रुपियाँ मानेर गर्नुपर्छ है। यहाँ प्रफिट लिनको लागि त कति प्राइस हो भन्ने कुरा चाहियो नि त। कि त प्राइस पर युनिट तिमीले 1 रुपियाँ मानेर गर्नु पर्यो। क्वेसनमा प्राइस दिएको छैन, लेखौँ त ल। Let price per unit P equals to rupees 1, नदिएको कारणले गर्दा है, दिनु पर्थ्यो, दिएन मान्ने। अब मैले के गरिदिन्छु, total profit equals to total revenue minus total cost. अब टोटल रेभिन्यू भनेको त तिमीहरूको पी इन्टु क्यू हो नि त, पी इन्टु क्यू। अनि टोटल कस्ट भनेको दिएकै छ, कति दिएको थियो, 1000 दिएको थियो क्यारे, 1000। पी भनेको 1, क्यू भनेको 11 18 माइनस 1000, कति एन्सर निकाल प्रफिट?
108।
रुपिज 118। ल भयो, यही हो रुपिज 118। हामीले 1 रुपियाँ मानेर गरेको है। ल अब फर्स्टमा जे गर्यो सेकेन्डमा त्यही गर्नु पऱ्यो। अहिले हामीले कति हजार राखेर गऱ्यौँ टोटल कस्ट? यहाँ 1000 राखेर गऱ्यौँ नि, अब यसलाई फेरि गर्ने, तर 1000 होइन 2000 राखेर गऱ्यौँ। कति हजार आएर? 2000। ल आज यति, यो 1000को ठाउँमा कति राखेर गर्ने? 2000 राखेर गर्ने, त्यहाँ त्यही भनेको छ। What will the output and profit when the firm increase investment 2000 भनेको छ। तपाईँको टोटल कस्ट अब 2000 भयो। टोटल कस्ट कति भयो? 2000। अब यहाँ सकिन्छ कि सक्न्न भन्नुहोस् त? सकिन्छ?
सकिन्छ सर।
सकिन्छ सर।
1000को ठाउँमा 2000 राख्ने त हो नि। ल आज यति गरौँ ल, अनि भोलि म तपाईँलाई अझ एउटा सानो पढाउँछु 5 मार्क्सको। त्यहाँ नानी रोकेर रोइछ क्या, बाबा जाने बाबा जाने भन्छ।
सर सुन्नु न।